नमस्कार, सानो खबरमा तपाईँलाई स्वागत गर्न चाहन्छु। समाजिक सञ्जालमा फेसबुकभरि उहाँको पोस्ट लेखेर विभिन्न सामाजिक सञ्जालमा प्रख्यात भइरहेको छ। उहाँको समस्याबाट हामी बुझ्न आएका छौँ। उहाँ एउटा शिक्षक हुनुहुन्छ। नमस्कार सर,
मेरो नाम ब्रहमदेव पासवान हो। म श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय सिमरा बाह्रको कार्यरत शिक्षक।
तपाईँको गुनासो के रहेको छ? तपाईँको पोस्ट सामाजिक सञ्जालमा भाइरल भएको छ।
मेरो गुनासो केही पनि छैन। हामी भनेको एउटा साधारण शिक्षक हो।
हजुर।
म पनि त्यही स्कुलमा पढेको, मेरो तिनवटा बच्चाहरू पनि त्यही स्कुलमा पढेको, अहिले तिनवटा बच्चाहरू पनि त्यही स्कुलमा पढ्छन्। कुनै पनि टिचरको बच्चा त्यहाँ पढ्दैन। उनीहरूलाई त्यहाँ राम्रो नीति आओस् भन्ने चाहँदैनन्। हामी राम्रो नीति आओस् भन्ने चाहन्छौँ, त्यसकारण उनीहरूले हामीलाई चाहँदैनन्। यति हो।
अनि एउटा सामाजिक सञ्जालमा त एउटा पोस्टमा मैले हेरेको थिएँ, तपाईँलाई त्यहाँ एटेन्डेन्स गर्न दिँदैन, त्यहाँ
एटेन्डेन्स गर्न हरपुरले दिएन,
हरपुरले दिएन, सरुवा भयो तपाईँ
भएर जाने विद्यालयले दिएन।
साइन गर्न दिएन। हजुर, किन होला त्यो यस्तो? तपाईँको विचारमा के छ?
उनीहरूको पनि मावि चलाएको छ त्यो विद्यालय, र उनीहरूको पनि दरबन्दी छैन।
हजुर
एउटा टिचरले उनीहरूलाई मावि चलाउनु परेको छ। अनि त्यहाँ भएको एउटा टिचर शङ्कर ढकाल भन्ने, जो प्राइभेट नै टिचर भए पनि ऊ अलराउन्डर टिचर थियो। उसले तिन चारवटा विषय कभर गर्थ्यो। उसलाई चाहिँ राजन सरले आफ्नो विद्यालयमा लिएर आउनुभयो र मलाई त्यहाँ पठाइदिनु भयो। त्यसकारण त्यहाँको जनताहरूले हाम्रो तिनवटा विषय कभर गर्ने टिचरलाई लगेर अब उहाँ सरलाई त अब 5 कक्षासम्म मात्रै पढाउनुहुन्छ, उहाँ सरलाई हामी हाजिर नगराउने भन्ने सोच राख्यो।
हजुर। प्राविधिक तहको तपाईँ पढाउनुहुन्छ, जुन तपाईँ हरपुरमा अहिले सरुवा भएको छ तपाईँलाई, त्यहाँका टिचरहरूले, त्यहाँका शिक्षकहरूले, त्यहाँका प्रले प्राध्यापकहरूले तपाईँले के भन्नुभयो कि तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँ कसरी तपाईँले नकार दिनुभयो त्यहाँ साइन हुनको लागि,
हेड सरले मलाई के भन्नुभयो भने, हाजिर गरायो भने मलाई कुट्छन् पिट्छन् व्यवस्थापन समितिले, व्यवस्थापन समितिलाई म बोलाउँछु।
के भन्नुभयो?
पहिलो दिन 8 गते म गएँ, फर्किएँ, म हेड सर हुनुहुन्थेन। दोस्रो दिन 9 गते जाँदाखेरि उहाँले व्यवस्थापन समितिको सदस्यलाई बोलाउनु भयो।
हजुर
त्यसमा पनि दुईजना मात्रै आयो, वडाध्यक्ष र व्यवस्थापन समितिको अध्यक्ष आयो।
हजुर
उहाँहरूले यी कुराहरू तपाईँ कतिसम्म पढाउनुहुन्छ भन्दा म 5सम्म पढाउँछु, किनभने म त जम्मा एसएलसी पास गरेको हो। अनि मैले फेरि पास गरेको त पनि 39 साल 40 सालतिर हो।
हजुर हजुर
अब मैले पढाउने कुरा 9-10मा पढाउने कुरा आएन।
हजुर।
अनि उहाँले त्यसो भए तपाईँ जानुहोस्, हामी हाजिर गराउँदैनौँ भन्ने कुरा गर्नुभयो। हामीलाई 9-10मा पढाउने टिचर चाहिएको छ भन्ने कुरा गर्नु।
नगरपालिकामा आएर तपाईँ साइन गर्न सक्नुहुन्छ, एटेन्डेन्स गर्न सक्नुहुन्छ भनेर पोस्ट पनि आएको छ। यसको बारेमा के भन्न चाहनुहुन्छ? तपाईँ जानुहुन्छ कि नै एटेन्डेन्स गर्नु?
एटेन्डेन्स गर्न त जान्छु, आफ्नो गर्नु त गर्नै पऱ्यो, अब जहाँ गए पनि म त हाजिर हुनै पऱ्यो।
तपाईँ सिमरामा कति वर्ष काम गर्नुभयो नि?
41 वर्ष,
41 वर्ष। 41 वर्ष काम गर्नुभयो, अहिले कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 58।
52 वर्ष हुनुभयो। अबको 2 वर्षपछि तपाईँ रिटायर हुनुहुन्छ, यही गुनासो रहेको छ होइन? तपाईँ 2 वर्ष यही सिमरामा बसेर काम गर्न चाहनुहुन्छ?
गर्न पाए राम्रो हुन्थ्यो। होइन, मैले सरुवा भएर जाने विद्यालयमा पनि म गएको हो।
त्यही बाइट लिन लागेको, बाइट
हजुर।
मलाई वातावरण मलाई हाजिर गराएको भए म नाइ भनेको थिएन।
बाइट लिन लागेको त्यो सर।
भनेपछि राम्रो वातावरण, राम्रो स्वार्थले त्यहाँ पनि एटेन्डेन्स गराएको तपाईँ त्यहाँ बस्नुहुन्थ्यो।
यही हो, सिमरामै हो।
बस्नुहुन्थ्यो, के गर्ने
देशभरि सरुवा परुवा भइरहेको छ शिक्षक शिक्षिकाहरूको, त्यसैले त्यहाँ तपाईँ भन्न
भइरहेको छ। होइन, हजुर,
के कस्तो?
चाहनुहुन्छ जुन त्यहाँ तपाईँले सरुवा गरेको छ त्यहाँ एटेन्डेन्स गर्न पाऊँ होइन? त्यहाँ
होइन, त्यहाँ म जान्न, अब जान्न,
अब जाँदैन, अब नगरपालिकाले साइन गर्न बोलाउनु भयो, अब त्यही जानुहुन्छ।
स्कुलको लिने
त्यहीँ जान्छु। मेरो विद्यालय फर्कायो भने फर्कायो, फर्काउनु भने
उहाँसँगै हो कुरो गर्नु लागेको।
तपाईँको माग चाहिँ के रहेको छ एक्चुअली?
मेरो आफ्नै विद्यालय फर्किनु।
अल्पाइन हस्पिटलको पछाडि।
त्यहाँ साइन नगराएपछि म गर्ने
ल आउनु आउनु।
त्यहाँ हामीलाई यस्तो दुवा टिचर चाहिएन
हजुर,
भन्ने कुराहरू गरियो।
धन्यवाद तपाईँलाई।